हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। आज 9805 नमुना परीक्षण गर्दा 2103 जनामा कोरोना संक्रमण पुष्टि। नेपाल प्रहरीमा थपियो एआइजी र डीआइजीको दरबन्दी। कार्तिकमा लकडाउन यताकै धेरै पर्यटक भित्रिए। कोरोना विरुद्धको खोप 94% सफल भएको अमेरिकाको दाबी। र निकिसा श्रेष्ठलाई दुर्व्यवहार गर्ने तिनैजना पक्राउ। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा 2103 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 9805 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 2,15,020 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1276 जनाको मृत्यु भएको छ भने 1,85,638 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 2858 जना संक्रमण मुक्त भएका हुन्। देशभर 28,106 सक्रिय संक्रमित छन्। नेपाल प्रहरीमा एकजना प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी र 5 जना प्रहरी नायब महानिरीक्षक डीआइजीको दरबन्दी थप भएको छ। गृह मन्त्रालयले 5वटा डीआइजीको दरबन्दी थप्नुपर्ने राय दिँदै स्वीकृतिका लागि संगठनात्मक स्वरूप निर्धारण मन्त्री परिषदमा पठाएको थियो, तर सरकारले डीआइजीको दरबन्दी समेत थप गरेर स्वीकृति गरेको हो। डीआइजीको दरबन्दी थप्ने प्रयासका कारण लामो समयदेखि ओएनएम स्वीकृति हुन सकेको थिएन। दरबन्दी थपिएको सम्बन्धी पत्र बुधबार प्राप्त भएको गृह मन्त्रालयको प्रशासन महाशाखाका सहसचिव थानेश्वर गौतमले जानकारी दिनुभयो। दरबन्दी थप भएसँगै प्रहरी प्रधान कार्यालयले रिक्त पदमा बढुवाको तयारी थालेको छ। थपिएको दरबन्दी महानगरीय प्रहरी कार्यालय रानीपोखरीमा रहनेछ। हाल एआइजी बढुवा प्रतिस्पर्धाका लागि रानीपोखरीमा रहेका डीआइजी विश्वराज पोखरेल, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका सहकुल बहादुर थापा र प्रदेश 2 का प्रहरी प्रमुख धीरज प्रताप सिंह दौडमा छन्। उनीहरूमध्ये पोखरेलले यसअघि पनि एआइजीमा बढुवाका लागि दावेदारी प्रस्तुत गरेका थिए, तर अन्तिम समयमा सरकारले हालकै महानिरीक्षक शैलेश थापा छेत्रीको ब्याचका हरिबहादुर पाल, निरज शाही र प्रद्युम्न कार्कीलाई एआइजीमा बढुवा गरेको थियो। उनीहरू एआइजी बनेपछि डीआइजीका 3 दरबन्दी खाली भएका थिए। अब थपिएका 5 सहित 8 पदमा बढुवाको तयारी थालिएको छ। त्यसका लागि हालका आइजिपी शैलेश थापा छेत्रीकै ब्याचका गणेश एरसहित पुरुषोत्तम कणेल, दिवेश लोहनी, देवबहादुर बोहरा, दिलीप चौधरी, राजेश लाल कर्ण, सौरभ राणा र रामकृष्ण शाह प्रतिस्पर्धामा छन्। यस्तै उमेश रञ्जित, सुशील कुमार यादव, मुकुन्द आचार्य, हरिराज वाग्ले, पूजा सिंह, विक्रम चन्द, नलप्रसाद उपाध्याय, देवी बहादुर बोगटी, मोहन आचार्य, राजेन्द्र चौधरी, नरबहादुर खत्री र मोहम्मद आलम खाँ पनि बढुवाको आकांक्षी हुन्। प्रहरीमा हाल प्रशासनतर्फ 14 र प्राविधिक 8 गरी 22 जना डीआइजी छन्। यसअघि प्रशासनमा 26 डीआइजी रहेकोमा ठाकुर प्रसाद ज्ञवाली आइजिपी भएका बेला गृह मन्त्रालयले 14वटा दरबन्दी कटौती गरेको थियो। अध्यागमन विभागका अनुसार कार्तिक महिनामा मात्र 2009 जना विदेशी नागरिक नेपाल आए। नेपालमा हवाई मार्गबाट भित्रिएका जुनसुकै प्रयोजनमा भित्रिएका विदेशी नागरिक समेत पर्यटक गनिन्छन्। एक महिनामा 1370 जना पुरुष र 639 जना महिला पर्यटक नेपाल आएका हुन्। सरकारले 17 सेप्टेम्बरबाट पर्यटकलाई घुमफिरमा आउन खुल्ला गरेको थियो। त्यसअघि नै पर्वत आरोहण र पदयात्रामा आउने पर्यटकलाई संस्थागत रूपमा सिफारिस लिई नेपाल आउने ढोका खुलेको थियो। यसले क्रमशः पर्यटक आगमन बढ्दै गएको छ। एक महिनामा अमेरिकाबाट मात्र 455 र बेलायतबाट 326 जना नेपाल आएका छन्। चीनबाट 161, भारतबाट 125, टर्कीबाट 82 र रुसबाट 81 जना पर्यटक नेपाल आएको तथ्याङ्क छ। एक महिनाको अवधिमा नेपालबाट विदेश फर्किने विदेशी नागरिकको संख्या भने 1872 जना रहेको छ। विभागको तथ्याङ्क अनुसार कार्तिकमा नेपाली नागरिकको आगमन भने 18,143 जना रहेको छ। यो महिनामा नेपाल आउने भन्दा विदेश जाने नेपाली धेरै देखिएका छन्। कार्तिकमा 22,212 जना नेपाली नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै विदेशिएका छन्। सरकारले विदेशी पर्यटकमाथि लगाएको प्रतिबन्ध खुकुलो बनाएसँगै नेपालमा विदेशी पर्यटक तथा नागरिकको आवागमन बढ्न थालेको हो।
विभागका अनुसार गत साउनसम्म नगण्य रहेको विदेशी नागरिकको आवागमन भदौपछि भने बढ्न थालेको हो। असोज र कार्तिकमा यो संख्या उल्लेख्य वृद्धि भएको हो। साउन 2077मा कुल 137 जना विदेशी नेपाल आएका थिए। उक्त महिनामा 22,932 जना नेपाली घर फर्किएका थिए। भदौ महिनामा विदेशीको आगमन बढेर 411 पुग्यो। यो महिनामा नेपालीको आगमन भने 15,822 रहेको छ। असोज महिनामा विदेशी पर्यटकको आगमन 1,191 पुगेको थियो। असोजमा नेपालीको आगमन भने 46,048 रहेको थियो। अमेरिकी कम्पनी फाइजरले आफूले बनाएको कोरोना भाइरस विरुद्धको खोप 65 वर्षभन्दा बढी उमेर समूहका मानिसमा पनि 94% सफल भएको दावी गरेको छ। फाइजर र जर्मनीको बायोटेकल मिलेर यो खोप बनाइरहेका छन्। तेस्रो चरणको परीक्षणका क्रममा यो खोपले सबै उमेर समूहका मानिसमा एक समान असर देखा परेको कम्पनीले जनाएको छ। दुवै कम्पनीले अब खोपको आपतकालीन प्रयोगका लागि अमेरिकामा आवेदन गर्न बताइएको छ। विश्वका 41,000 मानिसमा परीक्षण गरिसकेको कम्पनीको दावी छ। अहिले अमेरिका, जर्मनी, टर्की, दक्षिण अफ्रिका, ब्राजिल र अर्जेन्टिना समेत गरी विश्वभर 150 ठाउँमा भ्याक्सिनको परीक्षण चलिरहेको छ। कम्पनीले सन् 2020 को अन्त्यसम्ममा 5 करोड डोज र 2021 को अन्त्यसम्ममा 1 अर्ब 30 करोड डोज उत्पादन गर्ने जनाएको छ। र काठमाडौँमा निकिसा श्रेष्ठमाथि दुर्व्यवहार भएको घटनामा संलग्न 3 जना पक्राउ परेका छन्। महानगरीय प्रहरी परिषद भक्तपुरले 17 वर्षीय विशेष जोशी, 19 वर्षीय सफल खत्री र अर्का एकजना 16 वर्षीय किशोर छन्। जोशीलाई बिहिबार बिहान र अन्य दुईजनालाई दिउँसोमा पक्राउ गरिएको भक्तपुर प्रहरीका डीएसपी दीपक गिरीले बताए। उनका अनुसार सफिलले मोटरसाइकल चलाएका थिए भने नाम नखुलाइएका पछाडि बसेका किशोरले श्रेष्ठमाथि अपशब्द प्रयोग गरेका थिए। हाल तिनैजनालाई प्रारम्भिक सोधपुछ गर्ने कार्य भइरहेको गिरीले बताए। भक्तपुरकी एसपी तारादेवी थापाका अनुसार पक्राउ परेका सबैलाई साइबर ब्युरो पठाउने वा त्यही मुद्दा चलाउने भन्ने निर्णय भइसकेको छैन। सामाजिक सञ्जालमा मोटरसाइकलमा आएका व्यक्तिले निकिसालाई दुर्व्यवहार गरेको भिडियो सार्वजनिक भएपछि प्रहरी मुख्यालयले छानबिन गर्न साइबर ब्युरोलाई निर्देशन दिएको थियो। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदै जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। आज 9805 नमुना परीक्षण गर्दा 2103 जनामा कोरोना संक्रमण पुष्टि। नेपाल प्रहरीमा थपियो एआइजी र डीआइजीको दरबन्दी। कार्तिकमा लकडाउन यताकै धेरै पर्यटक भित्रिए। कोरोना विरुद्धको खोप 94% सफल भएको अमेरिकाको दाबी। र निकिसा श्रेष्ठलाई दुर्व्यवहार गर्ने तिनैजना पक्राउ। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार, नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।